के तपाईहरुले पनि एपोलो हाइड्रो पावर कम्पनीको आइपिओ भर्नुभएको छ? यदि आइपिओ भर्नुभएको छ र आइपिओ भरेर आइपिओ बाँडफाँड अथवा आइपिओ रिजल्टको प्रतीक्षामा बसिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि हो। आउनुहोस् साथीहरु, आजको भिडियोमा हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ कति किता आवेदन पर्यो, कतिजनालाई आइपिओ पर्छ, कतिजनाको हात खाली हुनेछ, यस कम्पनीको आइपिओ पर्यो भने पहिलो कारोबार कतिमा हुन्छ, यसका साथसाथै यस कम्पनीको आइपिओ बाँडफाँड अथवा आइपिओ रिजल्ट कहिले हुन्छ, यी सम्पूर्ण विषयवस्तुमा आधारित रहेर कुरा गर्नेछु। त्यसैले साथीहरु, यो भिडियो एकदम महत्त्वपूर्ण भएकोले यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरु, तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अन गर्न नबिर्सिनुहोला, किनभने शेयर बजारसँग सम्बन्धित भिडियो मैले लिएर आएको छु। साथीहरु, एपोलो हाइड्रो पावर लिमिटेडले चैत 26 गतेदेखि वैशाख 2 गतेसम्म तपाईँ हामी जस्तो सर्वसाधारणको लागि भनेर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 7,80,20,000 रुपियाँ बराबरको 7,80,200 किता सेयर निष्कासन गरेको थियो। यस कम्पनीले निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्ममा 28,75,372 जना लगानी साथीहरूले आइपिओ भरेको थियो, जुन एकदमै ठुलो सङ्ख्यामा रहेको छ। भने उक्त लगानी साथीहरूले 3,27,32,390 किता सेयरका लागि आवेदन परेको छ। यो भनेको चाहिँ यस कम्पनीले निष्कासन गरेको 7,80,200 किता सेयरभन्दा 41.95 गुणा बढी आवेदन परेको हो। यस कम्पनीले निष्कासन गरेको आइपिओ भन्दा झन्डै 42 गुणाको आसपासमा आवेदन परेको छ। सिधा हिसाबले हेर्दा प्रत्येक 42 जना आवेदकमध्ये मात्र एकजनाले सेयर पाउने सम्भावना देखिन्छ। यसर्थ हामीले यस कम्पनीको सेयर हात पार्नको लागि भाग्यमै भर पर्नुपर्ने अवस्था देखिन्छ। साथीहरू, यस कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा धेरै आवेदन परेको हुँदा कम्तीमा 10 किताको दरले कोला प्रथा माध्यमबाट आइपिओ बाँडफाँड गर्नेछ। यसरी बाँडफाँड गर्दा आइपिओमा आवेदन दिनुभएका 78,020 जना भाग्यमानी लगानी साथीहरूले मात्रै 10 किताको दरले सेयर हात पार्न सफल हुनेछ भने 27,97,352 जना लगानी साथीहरूको हात भने खाली हुने देखिन्छ। अर्थात् यो कम्पनीमा एकदम थोरै भाग्यमानी लगानी साथीहरूले मात्रै सेयर पाउनुहुनेछ। अहिलेको समयमा आइपिओ पर्नु भनेको चिट पर्नु सोसरा जस्तै भएको छ र यसरी परेको आइपिओलाई हामीले पूर्ण सदुपयोग हुने तरिकाले बेच्नुपर्छ, नत्र आइपिओ पर्नु र नपर्नुको कुनै अर्थ रहँदैन। आइपिओ परिहाल्यो भने नि बेच्न हतार गर्नु हुँदैन। त्यसैमाथि अहिले यस कम्पनीको आइपिओ निकै कमजनालाई मात्रै पर्ने हुँदा खेलाडीहरूले यस कम्पनीको आइपिओलाई धेरै माथिसम्म पुर्याउन सक्छ। त्यसमाथि यस कम्पनीको वित्तीय अवस्था पनि निकै राम्रो रहेको छ। हामीलाई यस कम्पनीको आइपिओ 10 किता पर्यो भने ठ्याक्कै कति रुपियाँसम्म कमाउन सकिन्छ भनेर जान्नको लागि यस कम्पनीको वित्तीय अवस्था थाहा पाउनुपर्छ। यस कम्पनीको इपिएस र नेटवर्थबाट नै हामीले कुन आइपिओको मूल्य हाइस्टमा कतिसम्म पुग्छ भनेर अनुमान लगाउन सक्छौँ र त्यही अनुसार आइपिओ बेचेर राम्रो प्रफिट कमाउन सक्छौँ। अब पालो तपाईँहरू धेरैको मनमा भएको प्रश्न, आइपिओ बाँडफाँड कहिले हुन्छ? वैशाख 2 गते आज बन्द भएको यो आइपिओ सामान्यतया आइपिओ निष्कासन बन्द भएको एक हप्ताभित्र आइपिओ रिजल्ट सार्वजनिक गर्ने गरिन्छ। त्यसैले आउँदो वैशाखको तेस्रो साता अर्थात् वैशाख 10 देखि 17 गतेभित्र रिजल्ट आउने बलियो सम्भावना रहेको छ। धेरै आत्तिएर दिनदिनै चेक गरिरहनु पर्दैन। आइपिओ बाँडफाँड हुने मिति फिक्स हुने बित्तिकै म तपाईँहरूलाई तुरुन्तै जानकारी दिने नै छु। अब म हजुरहरूलाई यस कम्पनीको मुख्य विषयवस्तुतिर लैजान्छु। यदि हामीलाई यस कम्पनीको 10 किता आइपिओ पऱ्यो भने हामीलाई कतिसम्म फाइदा हुन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ र दोस्रो बजारमा सूचीकृत हुँदा यसको ओपनिङ रेन्ज कतिमा हुन्छ भन्ने विषयमा चर्चा गरौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्कको 3 गुणासम्मको रेन्ज तोक्ने गरेको छ। यस कम्पनीले प्रकाशित गरेको विवरण पत्रलाई हेर्ने हो भने आर्थिक वर्ष 2081-82 अनुसार प्रति सेयर आम्दानी इपिएस रु 4 रुपियाँ 70 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ रु 111 रुपियाँ 99 पैसा रहेको छ। विशेष गरी नेटवर्थले दोस्रो बजारमा ठुलो भूमिका खेल्छ, किनकि नेपालको दोस्रो बजारमा नयाँ सूचीकृत कम्पनीको ओपनिङ रेन्ज सामान्यतया नेटवर्कको 3 गुणासम्म निर्धारण हुने गरेको छ। अर्थात् 111 रुपियाँ 99 पैसा नेटवर्क भएको यो सेयर 336 रुपियाँसम्म ओपन हुन सक्छ। यदि तपाईँलाई 10 किता आइपिओ पऱ्यो भने ओपनिङ दिनमा नै तपाईँले 2300 रुपियाँसम्म नाफा कमाउने सम्भावना हुन्छ। ओपनिङकै हिसाबले 10 किता पर्नेले सुरुवातमै राम्रो नाफा देखाउन सक्नुहुनेछ। तर यस कम्पनीको पब्लिक सेयर निकै कम भएकोले छोटो अवधिमा नै यो कम्पनीको मूल्य दोस्रो बजारमा 600-700 सम्म माथि जाने सम्भावना रहन्छ। यदि बजार सकारात्मक रहेमा तपाईँको 1000का लगानीमा 7000 रुपियाँसम्म कमाउन सक्नुहुन्छ। अब कुरा गरौँ सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्छ भनेर। ओपनिङको हिसाबले यो कम्पनीको मूल्य निकै माथि जानुपर्ने हो। यस कम्पनीको पब्लिक सेयर कम भएकोले ठुलो लगानीकर्ताहरूले यसलाई करेक्सन गरेर मूल्य अझै माथि पुर्याउन सक्छ। बजारको अवस्था सकारात्मक रहेमा यसको मूल्य दोस्रो बजारमा 700देखि 900 रुपियाँसम्म पुग्ने सम्भावना देखिन्छ। यानि कि छोटो अवधिमा यो कम्पनीको 10 किता आइपिओबाट 6000देखि 7-8 हजार रुपियाँसम्म नाफा कमाउने सम्भावना देखिन्छ। तर यदि तपाईँहरूले लामो अवधिसम्म होल्ड गर्न सक्नुहुन्छ भने यो कम्पनीबाट अझै धेरै राम्रो नाफा कमाउने सम्भावना अझै बढिरहेको छ। तर वास्तवमा कुनै पनि कम्पनीको आइपिओको मूल्य दोस्रो बजारमा यति नै पुग्छ भन्ने यकिन चाहिँ हुँदैन।
बजारको माहौल, राजनीतिक प्रभाव र सरकारी नीति जस्ता कुराले प्रभाव पारिरहेको हुन्छ। तर पनि यस कम्पनीको अहिलेको आधारभूत पक्ष अन्तर्गत इपिएस र नेटवर्क राम्रो देखिएकोले यस कम्पनीको मूल्य दोस्रो बजारमा 300, 400देखि 600, 700सम्म पुग्ने सम्भावना देखिन्छ। विगतको इतिहासलाई हेर्ने हो भने आइपिओ बाँडफाँड भएको 10-15 दिनभित्रै नेप्सेमा सूचीकृत हुने गरेको छ। अर्थात् अबको 25देखि 30 दिनभित्र यस कम्पनीको सेयरलाई किनबेच गर्न सक्नुहुन्छ। यो त थियो एपोलो हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी नयाँ अपडेट। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यस कम्पनीको आइपिओ रिजल्टको नयाँ अपडेट आउने बित्तिकै फेरि उपस्थित बाचा गर्दै तपाईँहरूलाई यस कम्पनीको आइपिओ परोस्। धन्यवाद।